विश्वभर सबैभन्दा चर्चाको विषयमा नेपाली सुन्दर युवती श्रृङ्खला खतिवडा छिन्। फेसबुक, ट्विटर, युट्युब जस्ता सामाजिक सञ्जालमा जताततै चर्चा परिचर्चा पनि यिनै नेपाली सुन्दरी श्रृङ्खला खतिवडाकै छ। विश्व सुन्दरी प्रतियोगितामा नेपाली मुलुककी श्रृङ्खला खतिवडाको उपस्थितिले विश्वका 121 मुलुकका सुन्दर युवतीहरूलाई ठूलो झड्का लागेको छ। प्रतियोगिताको फाइनल चरणमा खतिवडा पुगेसँगै नेपालको पनि उत्तिकै चर्चा परिचर्चा विश्वभर चुलिएको छ। माध्यमिक तहको शिक्षा हेटौँडामा सकाएकी श्रृङ्खलाले पुल्चोक इन्जिनियरिङ कलेजमा आर्किटेक्ट अध्ययन गरेकी हुन्। पढाइमा पनि उत्तिकै तेज श्रृङ्खला खतिवडा अन्य क्रियाकलापमा पनि उत्तिकै सक्रिय थिइन्। बुबा विनोद खतिवडा र आमा भुनु सिग्देल खतिवडाको कोखमा जन्मिएकी श्रृङ्खला खतिवडा सानै उमेरदेखि मेहनतिलो थिइन्। बुबा विनोद खतिवडा र आमा भुनु सिग्देल खतिवडा राजनीतिज्ञ भएको कारण उनीलाई पनि राजनैतिक वातावरणमै हुर्किएकी चेली भन्दा फरक पर्दैन। उनका बुबा विनोद खतिवडा राष्ट्रिय सभाको सभासद हुन् भने आमा भुनु खतिवडा प्रदेश टिमको सभासद हुन्। उनी जे हुन् तर नेपाललाई विश्वमा चिनाउने एक महान व्यक्ति हुन्। उनी जो हुन् नेपाली मुलुकका प्रतिभावान चेली हुन्। हार्दिक बधाई तथा शुभकामना श्रृङ्खला खतिवडा र उहाँलाई जन्म दिने महान आमा बुवालाई पनि। तपाईँ हामी सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सबै नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबा सम्पूर्णले आआफ्नो ठाउँबाट भोट गरेर सहयोग पुर्याई नेपाली मुलुकी चेली श्रृङ्खला खतिवडालाई विश्व सुन्दरी बनाउन सहयोग गरौँ। कृपया तपाईहरूलाई हाम्रो यो भनाइ कस्तो लाग्यो? यदि तपाईहरूलाई राम्रो लागेर चित्त बुझेमा यो भिडियोलाई सेयर, कमेन्ट, लाइक र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। हाल विश्वभर सबैभन्दा चर्चाको विषयमा नेपाली सुन्दर युवती श्रृङ्खला खतिवडा छिन्। फेसबुक, ट्विटर, युट्युब जस्ता सामाजिक सञ्जालमा जताततै चर्चा परिचर्चा पनि यिनै नेपाली सुन्दरी श्रृङ्खला खतिवडाकै छ। विश्व सुन्दरी प्रतियोगितामा नेपाली मुलुककी श्रृङ्खला खतिवडाको उपस्थितिले विश्वका 121 मुलुकका सुन्दर युवतीहरूलाई ठूलो झड्का लागेको छ। प्रतियोगिताको फाइनल चरणमा खतिवडा पुगेसँगै नेपालको पनि उत्तिकै चर्चा परिचर्चा विश्वभर चुलिएको छ। माध्यमिक तहको शिक्षा हेटौँडामा सकाएकी श्रृङ्खलाले पुल्चोक इन्जिनियरिङ कलेजमा आर्किटेक्ट अध्ययन गरेकी हुन्। पढाइमा पनि उत्तिकै तेज श्रृङ्खला खतिवडा अन्य क्रियाकलापमा पनि उत्तिकै सक्रिय थिइन्। बुबा विनोद खतिवडा र आमा भुनु सिग्देल खतिवडाको कोखमा जन्मिएकी श्रृङ्खला खतिवडा सानै उमेरदेखि मेहनतिलो थिइन्। बुबा विनोद खतिवडा र आमा भुनु सिग्देल खतिवडा राजनीतिज्ञ भएको कारण उनीलाई पनि राजनैतिक वातावरणमै हुर्किएकी चेली भन्दा फरक पर्दैन। उनका बुबा विनोद खतिवडा राष्ट्रिय सभाको सभासद हुन् भने आमा भुनु खतिवडा प्रदेश टिमको सभासद हुन्। उनी जे हुन् तर नेपाललाई विश्वमा चिनाउने एक महान व्यक्ति हुन्। उनी जो हुन् नेपाली मुलुकका प्रतिभावान चेली हुन्। हार्दिक बधाई तथा शुभकामना श्रृङ्खला खतिवडा र उहाँलाई जन्म दिने महान आमा बुवालाई पनि। तपाईँ हामी सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सबै नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबा सम्पूर्णले आआफ्नो ठाउँबाट भोट गरेर सहयोग पुर्याई नेपाली मुलकी चेली श्रृङ्खला खतिवडालाई विश्व सुन्दरी बनाउन सहयोग गरौँ। कृपया तपाईहरूलाई हाम्रो यो भनाइ कस्तो लाग्यो? यदि तपाईहरूलाई राम्रो लागेर चित्त बुझेमा यो भिडियोलाई सेयर, कमेन्ट, लाइक र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।